शवको पनि आज दाह संस्कार हुँदैछ।
अब आज लास लगभग उठ्छ, सायद आज भ्याएन भने भोलिसम्म चाहिँ उठ्छ। 5-6 दिनभित्र त लास उठाइसक्नुपर्छ नि त।
उहाँको परिवारले लगेर दुईजना श्रीमान श्रीमतीको दाह संस्कार गर्दै हुनुहुन्छ।
यो देशमा दुर्घटना प्रकाश भुजेलको गाडी मात्र भए होइन, 20 लाखमा मान्छे के अरे ज्यान किन्ने, 20 लाख पैसाको कुरा प्रकाश भुजेलले निकालेकै छैन। मैले 20 लाख दिएर मिल्छु भनेकै छैन, त्यो कुरा कहाँबाट निकालेको हो? दुईवटा बच्चालाई पाल्नुपर्ने, एउटा छोरा एउटा छोरी होइन, एउटा 14-15 एउटा 7-8 वर्षको हो क्यारे।
छोराछोरी कतिजना के हो? हजुर, सानो सानो हुनुहुन्छ होइन?
बाँच्नेहरूको लागि म बाँचुन्जेल, मैले गर्न सकुन्जेल म निस्केर पनि उहाँहरूको लागि गर्छु भनेर भन्नुभएको छ। बाहिर उफ्रेर कराएर विरोध गरेर पनि केही हुनेवाला छैन। कुरा टुङ्गोमा पुगिसकेको छ, कानुन बमोजिम भइराखेको छ। कुरा गाउँलेले पनि त प्रेग्नेन्ट नभएको कुरा निकाल्यो।
पीडित पक्षसँग भन्न मिल्छ भने कति जतिमा चाहिँ तपाईँहरूको सहमति भयो? पवित्रा लामा दिदी हुनुहुन्छ। पछिल्लो समय प्रकाश भुजेल प्रकरणमा दिदीले एकदमै धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट पनि गर्दै आइराख्नु भएको छ र अहिले के भइरहेको छ भन्ने कुराको चासो चाहिँ अहिले दर्शकमा चाहिँ एकदमै धेरै पनि भइरहेको छ। सहमति भयो कि भएन अथवा पीडित पक्षले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाइरहेको छ भनेर भन्ने विषयमा चाहिँ धेरै दर्शकहरूले चासोको रूपमा चाहिँ लिँदा पनि राख्नु भएको छ र पक्कै पनि आज यो 4-5 दिनको दौरानमा चाहिँ पीडित पक्षसँग के कस्तो कुराकानी भइरहेको छ, हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
अहिले के भइरहेको छ? पीडित पक्षसँग तपाईँहरूको सहमति भयो कि अथवा के छ दिदी? अब प्रक्रिया चाहिँ कस्तो हुँदैछ?
अब प्रक्रिया चाहिँ अब यो कानुन अनुसार जाने हो होइन। बाहिर बसेर मैले अनि अन्य व्यक्तिहरूले हल्ला गरे अनुसार छैन। यो सवारी दुर्घटनाको विषय भनेको छुट्टै कानुन छ यसमा होइन, त्यो अनुसार जाने हो र बाहिर उफ्रेर कराएर विरोध गरेर पनि केही हुनेवाला छैन। नहुनुपर्ने दुर्घटना भइसक्यो होइन, त्यो दुर्घटनामा मान्छेको मृत्यु पनि भयो होइन, मान्छेको मृत्युमा रमाउनेहरू पनि छन् बाहिर होइन, त्यसमा हामीलाई केही छैन।
छन्।
हामीलाई अब कानुन अनुसार जाने हो, कानुन अनुसार कानुनले जे भन्छ जे फैसला गर्छ त्यो अनुसार। अनि मेन कुरा पीडित पक्ष हुन्छ होइन, पीडित पक्षको मान्छेसँग बसेर अहिले थर्ड पर्सन सेकेन्ड पर्सनले भनेर कुरा उनीहरूको कुरा सुनेर हामी अगाडि बढ्दै गर्दाखेरि मेन सबभन्दा बढी पीडित हुने को भन्दा त्यही पीडितै हो क्या होइन। उनीहरूले पीडित बनाउने काम चाहिँ कसैले पनि गर्नु भएन, सबैजनाले होइन। त्यो हिसाबले चाहिँ पीडित पक्षसँग लगभग कुरा टुङ्गोमा पुगिसकेको छ होइन, पुगिसकेको छ। अब अरू त कानुन अनुसार गइहाल्छ। प्रशासनले अब लास उठाउने पीडित पक्षसँग समन्वय गरेर सायद आज लास उठ्छ होला।
जस्तो 3 करोड मागेको पीडित पक्षले भनेर भन्ने कुरा सामाजिक सञ्जालभरि नै एकदमै धेरै चासोको रूपमा पनि आएको थियो। पीडित पक्षले 3 करोड मागिसके पश्चात चाहिँ प्रकाश भुजेलजीको टिमले चाहिँ 3 करोड दिएर मिलेको हो कि अथवा के हो दिदी? यो पनि अलिकति प्रश्न बनाइदिन्न।
यो पैसाले मान्छेको ज्यान किनेर पाइँदैन होइन। अनि त्यो हिसाबले उहाँहरूलाई पीडा छ, पीडामा आक्रोशमा हुन्छ नि, दुःखमा 3 करोड माग गर्नु स्वाभाविक हो। त्यसलाई त्यति धेरै हल्ला गरेर ए 3 करोड भनेर भनिराख्नु पर्ने अनि प्रकाश भुजेलसँग 3 करोड पैसा माग गर्नुपर्ने त्यो पनि देखिँदैन क्या। प्रकाश भुजेललाई जसरी बाहिर बसेर जज गरिरहेछ नि, उसँग पैसा छैन, पैसा जति सबै बाँडेर सिद्धाएको छ, दुनियाँलाई थाहा छ होइन। उहाँले जति कमाएको छ त्यसको सबै बाँडेको छ। काठमाडौँमा एउटा घरसम्म पनि छैन प्रकाश भुजेलको। त्यही एउटा गाडी हो, उसको इच्छा थियो गाडी चढ्ने, त्यो गाडी पनि उसले सहकारीमा लोन लिएर उसले त्यो गाडी चढेको हो क्या। मान्छेको हर मान्छेको इच्छा हुन्छ नि, उसले चाहिँ गाडी नै चढ्न पाउँदैन भन्ने हुन्छ र हुँदैन नि होइन। त्यो हिसाबले चाहिँ त्यो गाडी पनि त्यो भइसकेपछि उसँग पैसा छैन, अनि त्यो भएको हिसाबले दिन सकिँदैन अथवा उसले त दुनियाँलाई गरिरहेछ भने उसले बाहिर आएर गर्दैन भन्ने त छैन नि त होइन। त्यो बाहिर जति हल्लाहरू आएको छ नि, त्यो हल्लाले पीडित पक्षलाई पनि असर गर्नु भएन, जुन बाँचेर अहिले सजाय भोगिरहनु भएको छ उहाँलाई पनि असर गर्नु भएन कि। यो हल्लाको पछि नडौड्यौँ होइन, र त्यो माग गर्नु स्वाभाविक हो, त्यो अनुसार कुराहरू सबै मिलिसकेको छ। त्यो बाहिर जति हल्ला यो सबै फेक गलत हल्लाहरू हो। जस्तै यतिसम्म हल्ला गर्यो कि दुई चारवटा मिडिया दुई चारवटा मान्छेहरू छन्, उनीहरूले क्या एउटा मरिसकेको एउटा हुन्छ नि श्रीमतीको पेटमा बच्चा छ भनेर हल्ला गरेको छ कि। त्यो कुरा बुझ्नलाई म ग्रान्डी हस्पिटल पुगेको थिएँ।
यो मरिसकेको हल्ला गरेपछि त्यो बेलासम्म पनि मान्छे मरेको थिएन क्या, मान्छे भेन्टिलेटरमा राखेर उपचार गरिरहेको थियो।
हो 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 हो।
त्यो उपचार गरिरहेको मान्छेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्ने बेलामा त्यो मान्छेको मृत्यु भयो भनेर बाहिर पुरै हल्ला फिजाइदिएछ। अनि त्यो मान्छेको भित्र पेटमा बच्चा छ भनेर हल्ला फैलाइदिएछ। त्यो सबै मिडियाले नै, त्यो फेक हो क्या होइन।
मिडियाले नै।
मैले ग्रान्डीबाट रिपोर्ट ग्रान्डीको हस्पिटलमा गएर डक्टरसँग बुझेँ, त्यसपछि प्रशासनसँग बुझेँ, अनि त्यसपछि उहाँहरूले त्यहाँ प्रेग्नेन्सी टेस्ट गरेर त्यहाँको रिपोर्ट बौद्ध चौकीमा पुऱ्याएको छ होइन। बौद्धको प्रहरीसँग बुझेर कसैले समाचार लेख्ने हैसियत राख्नुभयो त नेपालको मिडियाले? न्युज 24ले धरी त राखेन, त्यो के मेन स्ट्रिमको मिडिया भएर त्यो होइन। त्यो त्यस्तो खालको मिडियाहरू पनि छन् होइन। तर यो गलत हल्ला फैलाउनेहरूलाई कानुन छ। प्रेस काउन्सिलले अहिले एकदमै गम्भीरतापूर्वक अनुगमन गरिराखेको छ, मिडियाहरूलाई कारवाही गरिराखेको छ। हामीले गरेको छ भने पनि कारवाही गर्नुपर्छ। तर मृत्युमाथि होइन खेलवाड गर्ने अनि मान्छेको पेटमा बच्चा छ भनेर त्यो हुँदै नभएको बच्चालाई मृत घोषणा गर्ने दुई चारवटा मिडिया, दुई चारवटा बोल्नेको विरुद्धमा पनि प्रेस काउन्सिलमा उजुरी पर्छ। अब अहिले त यो भर्खर केस साम्य हुँदैछ होइन, अहिले बोल्न पाउने अधिकार छ, बोल्नुहोस् होइन, जे जे बोल्दा हुन्छ।
हो हो हो।
रक्सी नखाएको कुरा प्रकाश भुजेलले यसरी साथीभाइले हुक्का तान्दाधरि त्यो हुक्काको धुवाधरि पनि उसलाई मन पर्दैन क्या, उसले आजसम्म रक्सी पनि खाएको छैन भनौँ, उसले छुँदै छुँदैन कि, त्यो बास्ना पनि उसलाई मन पर्दैन कि। त्यस्तो मान्छेले हातमा वाइनको बोतल बोकेर हिँडेको भनेर एउटा चुडाल कि सुडाल भनेर बोलेको छ होइन, त्यो कुराको प्रमाण पनि उसले दिनुपर्छ। अनि पेटमा बच्चा भएको प्रमाण पनि उसैले दिनुपर्छ। त्यो प्रमाण दिएन भने उसलाई पनि कानुन बमोजिम कारवाही हुन्छ। यो देशमा दुर्घटना प्रकाश भुजेलको गाडी मात्र भए होइन, आजसम्म पनि तथ्याङ्क हेर्नुहोस् नेपालको दुर्घटनाको, प्रहरीसँग बुझ्नुहोस् कति दुर्घटना हुन्छ दिनमा मात्रै। त्यो सडकको गल्ती हुनसक्छ अथवा के को हुनसक्छ, भोलि त्यो अनुसन्धानमा निस्केला। प्रकाश भुजेलले एउटा नाम चलेको एउटा धर्मगुरुको हिसाबले उसको गाडी दुर्घटनालाई यति ठुलो रूप लियो होइन। यो उग्र रूपलाई दुई चारवटा विरोध गर्ने कोही पनि थिएन के, दुई चारजना गुरुको दुश्मनहरू हिजोको दिनमा पनि उसलाई लडाउनलाई, उसलाई जेल हाल्नलाई प्रयत्न गरिरहेको थियो, उसलाई फसाउने अडियोहरू पनि आइराखेको थियो। त्यही दुई चारवटा मिडिया, त्यो दुई चारवटा मान्छे लागिरहेछन्, केही पनि हुँदैन। प्रकाश भुजेल धर्मात्मी मान्छे हो, आत्मसफा भएको मान्छे हो, उसले दुनियाँको लागि गरेको छ। उसको गाडीबाट एक्सिडेन्टमा परेर कसैको मृत्यु भएको छ भने उसले त्यो पीडित पक्षलाई गर्नुपर्ने, उसले ज्यान दिएर गर्छ, बरु आफ्नो लागि गर्दैन, उसले गर्छ, त्यसमा हामी ढुक्क छौँ।
जस्तो दिदी अहिले ठ्याक्कै भनिदिनुहोस् न त, पीडित पक्षसँग भन्न मिल्छ भने कति जतिमा चाहिँ तपाईँहरूको सहमति भयो? सहमति त पक्कै पनि भइसकेको छ होइन, पीडित पक्ष सहमतिमै आउनुपर्छ, किनभने ज्यान गुमाउनेले गुमाइसकेको छ, अब ज्यान फर्केर आउने पनि होइन, सहमतिमै अगाडि बढ्नुपर्छ होइन। चाहे जतिसुकै अड्डा अदालत आए पनि सहमतिमै आइसकेपछि मात्रै यो कुराको समस्याको समाधान पनि हुन्छ। त्यो भएको भएर पीडित पक्षसँग चाहिँ कति जति रकममा सहमति भयो भन्न मिल्छ तपाईँहरूले?
अब त्यो रकमको कुरा चाहिँ अहिले रकम भन्दाखेरि पनि बालबच्चाको जीवन जिन्दगीको कुरा छ, पढाउनेदेखि लिएर होइन, हुर्काउनेदेखि लिएर त्यो खालको कुरा छ।
हो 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 हो।
अब त्यो सहमतिको कुरा पीडित पक्ष प्रशासनहरू बसेर होइन यसरी जाउँ, यसरी जाँदाखेरि चाहिँ उनीहरूको भविष्यसम्म राम्रो हुन्छ भनेर गरिराखेको छ। यसलाई पैसाको तोकेर अथवा यो हो भनेर भनिराख्नु पर्ने अथवा यो बाहिर मान्छेलाई भन्नुपर्ने, अहिले हामीले यतिमा मिल्यो भन्दा ए 20 लाखमा मान्छे के अरे ज्यान किन्ने, 20 लाख पैसाको कुरा प्रकाश भुजेलले निकालेकै छैन, मैले 20 लाख दिएर मिल्छु भनेकै छैन, त्यो कुरा कहाँबाट निकालेको हो होइन।
अहिले त मिडियामा छ्यापछ्याप्ती के पनि आइसकेको छ भने 52 लाखमा चाहिँ मिलिसक्यो केस भनेर पनि अहिले न्युजहरू आइरहेका छन्। यो चाहिँ सत्य हो कि झुटो, ठ्याक्कै भनिदिनुहोस्।
त्यो 52 लाख मिल्यो भने अब उहाँहरूले मिलाउनु भयो होला होइन। अब उहाँ पीडित पक्षसँग प्रशासनसँग बसेको कुरा पीडित पक्षको मान्छेसँग बुझ्दाखेरि अझ सहज होला। यो मिल्नु नमिल्नु भन्दाखेरि पनि जो पीडित भएको छ उसको फ्यामिली छ, उसको फ्यामिलीलाई राम्रो हुने वातावरण प्रकाश गुरुले मिलाउनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। कानुन बमोजिम भइराखेको छ, त्यो अनुसार जान्छ। अहिले त्यो बाहिर जति हल्ला आएको छ त्यसको हल्लाको पछि लाइसेन्स छैन भने लाइसेन्स निस्क्यो त होइन।
हो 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 हो।
पेटमा बच्चा छ भने अहिले बच्चा नभएको कुरा गाउँलेले पनि त प्रेग्नेन्ट नभएको कुरा निकाल्यो, त्यो त हामीसँग रिपोर्ट छ होइन, छ, त्यो भयो।
छ छ।
अनि रक्सी नखाएको कुरा रक्सी, अनि मेन कुरा प्रकाश भुजेलले गाडी चलाउँदा लाइभ गऱ्यो अरे, कसले देख्यो त्यो लाइभ गरेको? हावा जे पनि भन्ने यार, प्रकाश भुजेलले गाडीमा जाँदाखेरि त्यो लाइभै गरेको थिएन कि, त्यो गाडी एक्सिडेन्ट कसरी भयो भन्ने कुरा प्रहरीले यस्तो मजासँग अनुसन्धान गरेको छ नि, त्यो अनुसन्धान भोलि प्रहरीको रिपोर्ट यो कुरा अलिकति सामय भइसकेपछि बाहिर आउँदाखेरि सबै चकित पर्छ क्या, त्यो कसको गल्ती हो? हामीले मृत्युमाथि दोष लगाउन खोजेको होइन।
भनेपछि अहिले सामाजिक सञ्जालमा आइरहेका छन् 50 लाख, 52 लाख, 60 लाख, 70 लाखमा मिल्यो भनेर भनेको कुरा चाहिँ सबै झुटो हो।
अब झुटो हुनसक्छ तर सहमति चाहिँ भइसक्यो, सहमति भइसक्यो।
भइसक्यो।
त्यो अब जे पनि लेख्छ नि तपाईँको, अस्ति लेखेन त, जे पनि लेख्छ के। प्रकाश भुजेललाई त यसरी खेदेको छ कि प्रकाश भुजेल त यो देशको ठुलै अपराधी, प्रकाश भुजेलले खुलेआम खुकुरी बोकेर छक्का सब मान्छे काटेर गएको भित्र, प्रकाश भुजेलले कसैको छोरी चेलीमाथि आँखा गाडेर बलात्कार गरेर भित्र परेको जस्तो गरेर एउटा ठुलै अपराधी हो भनेर यो देशमा नेपालमा प्रकाश भुजेलको मात्रै गाडी एक्सिडेन्टमा मान्छे बितेको हो भनेर उसलाई यसरी खेदिराखेका छन्। दुई चारजनाले खेद्दैमा केही पनि हुँदैन। उहाँको फ्यान फलोवर्स उसले करोडौँभन्दा बढी बाँडेको छ। त्यो जो जसलाई बाँडेको छ नि ती सबै गरिब दुखी असहायको आशीर्वाद उसलाई छ। मरिसकेको मान्छेलाई पनि उसले बेवारिसे लासहरूलाई पनि उसले सद्गत गरेको छ। ती मृत आत्माहरूको आशीर्वाद पनि गुरुमाथि छ भने अब गुरु चाँडै निस्किनुहुन्छ, फेरि पनि उहाँ आफ्नो काम कार्यमा निस्किनुहुन्छ होइन, फेरि समाजसेवामा लाग्नुहुन्छ।
फेरि समाजसेवामै लाग्नुहुन्छ।
अब उहाँले के गर्नुहुन्छ होइन, आफ्नो काम कार्य गर्नुहुन्छ। ऊ त्यस्तो
जस्तो हामीले सुनेको चाहिँ आज जुन दुर्घटना भएर मृत्यु वहन गर्नुभएको श्रीमान श्रीमतीको शवको पनि आज दाह संस्कार हुँदैछ भनेर भन्ने समेत हामीले सुनेका थियौँ। यो चाहिँ रङ हो कि राइट हो दिदी?
हजुर त्यो हुन्छ होला, किनकि अब प्रशासनलाई पनि त दबाब छ नि। यो कानुन बमोजिम गइसकेपछि प्रकाश गुरु आफै नजानु भएको भए यो केस अझ लम्बिन्थ्यो होला अथवा गाह्रो हुन्थ्यो होला, उहाँ आफै जानुभयो नि त होइन। त्यो हिसाबले चाहिँ यो केस प्रशासनले नै गर्नुपर्छ क्या, प्रशासनलाई माथिबाट दबाब आएको हुन्छ। यो कानुन अनुसार गइसकेको कुरा अब यति दिन 5-6 दिनभित्र त लास उठाइसक्नुपर्छ नि त। त्यो हिसाबले पीडितसँग पनि सहमति नै गर्नुपर्ने अवस्था हुनसक्छ। अनि त्यही भएर अब आज लास लगभग उठ्छ, सायद आज भ्याएन भने भोलिसम्म चाहिँ उठ्छ।
आज लगभग आजैसम्ममा उठ्ने सम्भावना धेरै छ। उहाँको परिवारले लगेर दुईजना श्रीमान श्रीमतीको दाह संस्कार गर्दै हुनुहुन्छ।
हजुर, त्यो दाह संस्कार गर्दै हुनुहुन्छ। अब हामीलाई पनि दुःख लागेको छ होइन, उहाँहरूको मृत आत्माको शान्तिको कामना गर्न चाहन्छौँ हामी पनि।
हो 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 हो
अब नहुनुपर्ने दुर्घटना भइहाल्यो होइन, र सायद आज उठ्छ होला।
भइसक्यो। के छ पीडित पक्षसँग चाहिँ अब सहमति बाहेक अन्य केही कुराकानी भयो? त्यो सहमतिको बेलामा सायद तपाईँ कतिवटा सहमतिमा हुनुभयो, कतिवटा सहमतिमा तपाईँ हुनु भएन होइन, किनभने तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सपोर्ट गरिराख्नु भएको छ। पीडित पक्ष पनि पीडित नहोस् र पीडकले पनि धेरै त्यो खालको एउटा भार चाहिँ भोग्न नपरोस् भनेर चाहिँ बिचमा बसेर तपाईँले काम गर्दै गर्दाखेरि पीडित पक्षको आफन्तहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ यो मिल्ने बाहेक अरू अरू कुरामा, व्यवहारिक कुरामा?
व्यवहारिक कुरामा चाहिँ अब उहाँहरूको फ्यामिलीमा उहाँहरूको बाहेक कोही छैन रहेछ।
हजुर,
अनि त्यो हिसाबले चाहिँ अब दुईवटा बच्चालाई पाल्नुपर्ने, एउटा छोरा एउटा छोरी होइन, एउटा 14-15 एउटा 7-8 वर्षको हो क्यारे।
छोराछोरी कतिजना के हो? हजुर, सानो सानो हुनुहुन्छ होइन?
अनि उहाँहरूलाई चाहिँ गर्नुपर्ने पछिसम्म के गर्न सकिन्छ भनेर त्यही प्रकारको उहाँहरूको गाउँ समाजको वडा अध्यक्षहरूदेखि लिएर जनप्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूसँगै छलफलमा बस्नुभएको हो। 4-5 पटकको छलफलपछि तपाईँको कानुन बमोजिम नै गयो भने पनि त पीडित त आखिर पीडितै हुन्छ नि त होइन।
हो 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 हो।
त्यही भएको हिसाबले चाहिँ सकेसम्म पीडित पक्षलाई राम्रो हुने हिसाबले चाहिँ सायद सहमति भएको हुनुपर्छ र त्यो हुनु पनि पर्थ्यो र हुनु पनि पर्छ। प्रकाश गुरुको गलत मनसाय पनि छैन, उहाँले भित्र बसेर दुखेसो पोखिराख्नु भएको छ।
हो हो हो।
मैले गर्नुपर्ने उनीहरूको फ्यामिलीको लागि म गर्न तयार छु। मैले जानी जानी मान्छे मारेको होइन, मेरो उहाँहरूसँग कुनै रिसिभै पनि छैन, कुनै दुश्मनी पनि छैन र म उहाँहरूलाई चिन्दा पनि चिन्दिनँ थिएँ पहिला होइन।
हो हो हो।
अचानक अप्रत्याशित तरिकाले यो घटना घट्न पुग्यो। अनि त्यो हिसाबले चाहिँ मैले गर्नुपर्ने, मैले आफ्नो धर्म निभाउनु पर्ने म निभाउँछु भनेर उहाँले भित्र बसेर कुरा गरिराख्नु भएको छ। उहाँसँग पनि पीडित पक्ष बसेर नै कुरा गर्नुभएको हो होइन। त्यो हिसाबले चाहिँ पहिला पनि त्यो ठाउँमा दुर्घटना भएको रहेछ नि त होइन,
हो हो हो, योभन्दा पहिला नि धेरैजना पत्रकार नै बित्नु भएको रहेछ त्यही ठाउँमा।
धेरै दुर्घटना। हजुर, त्यही ठाउँमा पत्रकार बित्नु भएको रहेछ।
हो हो।
त्यो बेला पनि पीडित पक्षको बिचल्ली नै भयो अरे त्यो बेला होइन।
हो हो।
उहाँहरूले राहत क्षतिपूर्ति पनि पाएन अरे त्यो अवस्थामा भन्ने खालका कुराहरू पनि सुनेको थिएँ हामीले। अनि त्यो हिसाबले चाहिँ मेन कुरा प्रशासनले अनुसन्धान गर्यो। अनि त्यसपछि त्यो ठाउँमा कसरी के कारणले दुर्घटना हुनु पुग्यो त, पटक पटक किन दुर्घटना भइरहेछ त त्यो ठाउँमा गाडी होइन, र त्यो ठाउँ अब के गर्न सकिन्छ, त्यो सडक अथवा के को कारणले हो होइन।
गल्ती।
त्यो हिसाबले प्रशासनले राम्रोसँग सोधपुछ गरेर गल्ती मान्छेको मात्रै हुँदैन, गल्ती सडकको हुनसक्ला अथवा त्यो ठाउँको हुनसक्ला, ट्राफिकले त्यसलाई कुन तरिकाले नाप जाँच गरिरहेको छ होइन, त्यो हिसाबले हुनसक्छ। त्यही भएको हिसाबले चाहिँ भोलिको दिनमा यस्तो प्रकारका दुर्घटना नघटोस् भनेर प्रशासनले पनि यसलाई गम्भीरतापूर्वक लिइराखेको छ।
दुईजना बच्चाहरूसँग चाहिँ भेटघाट भयो कि भएन तपाईँको, र उहाँहरू चाहिँ हस्पिटलमा आफ्नो आमा बुवालाई हेर्नको लागि चाहिँ आएको त्यो दृश्यहरू चाहिँ कतै देख्नुभयो कि देख्नु भएन तपाईँले?
अब मैले त्यो त देखिनँ, खासमा उहाँहरूलाई बाहिर ल्याउनु भएको छैन अहिले, उहाँहरूले नै राखिराख्नु भएको छ। विशेष चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूबाट नै हामीसम्म कुरा आएको हो। उहाँ
बच्चाहरूलाई त लगभग थाहा भइसक्यो होइन, यस्तो भयो, दुर्घटना भयो, आमा बुवा छैनन् भनेर भन्ने कुरा ती सानो कलिलो कलिलो बच्चाहरूको त्यो दिमागमा चाहिँ लगभग छ अथवा उहाँहरूले थाहा पाइसक्नुभयो सायद
खै सायद थाहा पाइसक्नुभयो होला अथवा केही न केही होला।
होला होइन? ओके, यो नहुनुपर्ने दुर्घटना भयो होइन, यसमा हामी सबैजना दुखी छौँ, तर धेरैले गाली गर्नुभयो र प्रकाश भुजेलजीको भाइ अथवा प्रकाश भुजेल गुरु पछिको अर्को एकजना गुरु हुनुहुन्छ होइन, उहाँ गुरुले बोल्नुभएका केही विचारहरूमा पनि दर्शकहरूले एकदमै राम्रो राम्रो प्रतिक्रिया दिनुभयो, यस्तो हुनुपर्छ गुरु। अब किनभने प्रकाश गुरुले नै लगभग बच्चाहरूको जिम्मा लिने होइन, त्यसपछि हस्पिटलमा बिल उठेको 5 लाखभन्दा बढी पैसा पनि तपाईँहरूको टिमले अथवा प्रकाश भुजेल गुरुको टिमले चाहिँ तिरी पनि सक्नुभएको छ। योभन्दा पछि पनि अब बच्चाहरूको लागि चाहिँ सोच्नु भएको छ तपाईँहरूको टिमले जे होस्।
त्यो त 100% सोच्छ नि, प्रकाश भुजेलले सोच्दैन होला। अहिलेसम्म पनि उहाँको घरमा 2-3 जना मान्छेहरू पालिराखेको छ कि, सानो सानो बच्चाहरू, कोही नभएको मान्छे होइन। उहाँको घरमा तपाईँले जाँदाखेरि पनि देख्नुभयो होला, सानो सानो बच्चाहरू 2-3 जना पालेर राख्नु भएको छ।
देख्नुभयो।
कतिलाई छोरी बनाएर पालेको छ, कतिलाई छोरा बनाएर पालेर राखेको छ भने अब आफ्नो दुर्घटनामा निधन भएको मान्छेको बच्चाहरूलाई प्रकाश भुजेलले हेर्दैन होला र? हेर्छ नि, उहाँले जिम्मा लिनुहुन्छ। यो सकिसके पश्चात उहाँ बाहिर आइसकेपछि उहाँहरूको फ्यामिलीको लागि उहाँले आफ्नो तर्फबाट कसरी गर्न सकिन्छ त्यो गर्नुहुन्छ।
हिरासतमा रहँदा चाहिँ उहाँको सन्देश चाहिँ के छ, विशेष गरेर मृतक परिवारलाई उहाँले के भन्नुभएको छ?
उहाँको सन्देश त त्यही हो, मैले गर्नुपर्ने गर्न सक्ने जति म गर्न तयार छु।
हजुर।
हुन त मैले तिरेर होइन, मैले गरेर मान्छे फर्किँदैन, तर पनि बाँच्ने जति बाँच्नेहरूको लागि म बाँचुन्जेल, मैले गर्न सकुन्जेल म निस्केर पनि उहाँहरूको लागि गर्छु भनेर भन्नुभएको छ। अहिले उहाँलाई पनि गाह्रै अवस्था छ, पैसा छैन नि त उहाँलाई पनि। मान्छेहरूले बाहिर हेर्दा चाहिँ ए प्रकाश भुजेल करोडपति अरबपति भन्छ होइन, सबै बाँडेर सिद्धाएको छ क्या।
हो हो।
आजसम्म हिसाब किताब गरौँ न होइन, मिडियाले नै गरौँ न,
उहाँले त 2 करोड 3 करोडभन्दा बढी त बाँडिसक्नु भएको छ, समाजसेवा गरिसक्नु भएको छ।
मिडिया हजुर मिडियाबाटै गरौँ न होइन, तथ्याङ्क निकालौँ न प्रकाश भुजेलले कति बाँडेको रहेछ भनेर।
हो हो हो।
जानुभन्दा अघिल्लो दिन मात्रै मेडिकल कलेजमा चिन्दै नचिनेको मान्छे, एउटा सानो बच्चाको डिस्चार्ज गर्न पैसा नपुगेर बसेको मान्छेलाई उहाँले पैसा तिरेर डिस्चार्ज गरिदिनु भएको छ क्या होइन।
हो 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 हो।
त्यस्तो बाँडेर सबै सिद्धाएको मान्छे हो नि त। अब भने नि मैले सबै कुरा, म उहाँको परिवारसँग नजिक छु। काठमाडौँमा एउटा घर पनि छैन क्या, उहाँ बसेको घर पनि भाडामा बस्नु भएको क्या उहाँहरू होइन, एउटा घर पनि बनाएको छैन, जग्गा पनि छैन क्या, केही जोडेको छैन कि प्रकाश भुजेलले। आजसम्म जति कमाइ त्यही एउटा गाडी हो बिचरा, त्यो उहाँको रहर हो गाडी चढ्ने होइन, त्यही गाडी त्यही रहरले पनि कहिलेकाहीँ यस्तो दुर्घटना निम्तायो होइन। त्यो हिसाबले उहाँसँग पैसा छैन। अनि अहिले अब कतिजना दुई चारजनाले उहाँलाई सहयोग पनि गर्नुभएको छ, अमेरिकाबाट बाहिरबाट, तपाईँलाई गाह्रो परेको छ, अप्ठ्यारो परेको छ, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँको फ्यान फलोवर्सहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ।
गर्नुभएको छ।
म त्यही पनि भन्न चाहन्छु, पैसा छैन गुरुसँग होइन, अहिले एकदम गाह्रो अप्ठ्यारो परिस्थितिमा छ, कठिन घडीमा छ, दुःखद घडीमा पनि छ, बाँच्नेलाई पनि मरेतुल्य अवस्थामा छ, भित्र बसेर पनि उहाँलाई कति गाह्रो भइराखेको छ, आफै बिरामी हुनुहुन्छ, त्यो गाडीको सिसाहरू उहाँको आँखामा परेको छ होइन, त्यो आँखामा परेको सिसाले उहाँलाई घोचिराखेको छ, यहाँ आँखाको मासतिर पुरै सुन्निएको छ, जिउहरू सुन्निएको छ, उहाँलाई गाह्रो भएर अस्तिको दिन बल्ल बल्ल प्रशासनले उहाँलाई वीर हस्पिटल लगेर एउटा सुई लाएर अनि त्यसपछि चाहिँ उहाँलाई अलिकति सन्चो बनाएर लिएर आउनु भएको छ अरे।
छ छ। छ छ।
अहिले पनि उहाँको अवस्था चाहिँ भित्र गम्भीर छ, उहाँ दुखितसँगै शारीरिक रूपमा पनि उहाँ अशक्त हुनुभएको छ क्या भित्र पनि। अनि हामीले प्रशासनसँग चाहिँ कुरा गरिरहेछौँ, गुरुलाई एकपटक हस्पिटलमा लानु भन्ने खालको कुराहरू प्रकाश गुरुको आफन्तबाट भइराखेको छ भने चाहिँ उहाँहरूले सायद उहाँलाई हस्पिटल लाने वातावरण मिलाइदिनु हुनको लागि पनि म प्रशासनसँग अनुरोध गर्न चाहन्छु।
ओके, र हामी प्रकाश गुरुलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र जसले मृत्यु वहन गर्नुभएको छ उहाँको दुवैजनाको आत्माले पनि शान्ति पाओस् र जो परिवार हुनुहुन्छ उहाँको परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै अन्तिममा हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यति बेला प्रकाश गुरुको समय खराब चलेको छ, समय खराब चलेको हो, जिन्दगी होइन, अझै पुरै जिन्दगी बाँकी छ। उहाँले जानी जानी मान्छे मारेको पनि होइन, हत्या गरेको पनि होइन, कसैको बलात्कार गरेको पनि होइन, एक्सिडेन्टमा अपरझट होइन निधन भएको हो। त्यो हिसाबले प्रकाश गुरु सकारात्मक हुनुहुन्छ, उहाँको मन आत्मा सफा छ, उहाँ फरक व्यक्ति हो, धर्मगुरु हो। त्यो एउटा एक्सिडेन्टको कारणले प्रकाश भुजेल पूर्ण रूपमा गलत हो, खराब हो भनेर हामीले जज गरिहाल्नु।